तिमीसँगै चोखो माया गर्न मन लाग्यो, तिमीसँगै चोखो माया गर्न मन लाग्यो, मायालु त्यो मुटुभित्र सर्न मन लाग्यो, तिमीसँगै चोखो माया गर्न मन लाग्यो। नयनले खोजिरहेछ तिम्रो समीप सधैँ, नयनले खोजिरहेछ तिम्रो समीप सधैँ, त्यसैले त खाली सिउँदो भर्न मन लाग्यो, तिमीसँगै चोखो माया गर्न मन लाग्यो। रगत कुद्ने नसा नसा तिम्रै याद छाउँदा, रगत कुद्ने नसा नसा तिम्रै याद छाउँदा, समाज भोलि तिम्रै काख पर्न मन लाग्यो, तिमीसँगै चोखो माया गर्न मन लाग्यो। जस्तो सुकै सागर तर्थे तिम्रो साथ पाए, जस्तो सुकै सागर तर्थे तिम्रो साथ पाए, जीवन सागर तिमीसँगै तर्न मन लाग्यो, तिमीसँगै चोखो माया गर्न मन लाग्यो। के को जात खोज्नुपर्छ मन मिलेपछि, के को जात खोज्नुपर्छ मन मिलेपछि, तिम्रो साथ युगौँ बीच मर्न मन लाग्यो, तिमीसँगै चोखो माया गर्न मन लाग्यो, मायालु त्यो मुटुभित्र सर्न मन लाग्यो, तिमीसँगै चोखो माया गर्न मन लाग्यो।
मेरो यो चोखो माया तिमीलाई नै दिन्छु, मेरो यो चोखो माया तिमीलाई नै दिन्छु। बाँधिराख तिमी मलाई, बाँधिराख तिमी मलाई, दिलको दायाँ बायाँ दिइसके तिमीलाई नै, दिइसके तिमीलाई नै मेरो चोखो माया, मेरो चोखो माया। तिम्रो मेरो हल्ला खल्ला चलिसक्यो गाउँमा, लाखौँ बत्ती बालिसके तिम्रो मेरो नाउँमा। तिम्रो मेरो हल्ला खल्ला चलिसक्यो गाउँमा, लाखौँ बत्ती बालिसके तिम्रो मेरो नाउँमा। तिम्रो माया रीति नि मेरो माया भरी, तिम्रो माया रीति नि मेरो माया भरी। सम्झनामा आइरहन्छौ, सम्झनामा आइरहन्छौ तिमी घरि घरि, रोजिसके तिमीलाई नै, रोजिसके तिमीलाई नै मैले जीवनभरि, मैले जीवनभरि।
मेरो जीवन रहुन्जेल पाउला तिम्रै माया, तिम्रो माया मेरो लागि जिउने शीतल छाया। मेरो जीवन रहुन्जेल पाउला तिम्रै माया, तिम्रो माया मेरो लागि जिउने शीतल छाया। आऊ सँगै बाचा गरौँ जुनी जुनीलाई, आऊ सँगै बाचा गरौँ जुनी जुनीलाई। सँगै बाँचौँ सँगै मरौँ, सँगै बाँचौँ सँगै मरौँ, बाचा यही गरौँ। रोजिसके तिमीलाई नै, रोजिसके तिमीलाई नै मैले जीवनभरि।
प्रियमन, माया प्रेमको सागरमा दौडिरहनुहुने तपाई सम्पूर्णमा नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम प्रेम समर्पणको नवीनतम श्रृङ्खलामा। प्रियमन, जीवनका हरेक मोडहरूमा पीडाका प्रताडना सहेर मान्छे यात्रा गरिरहन्छ। धेरैभन्दा धेरै उतार चढाव हुने समय भनेको युवा अवस्था रहेछ, जहाँ मान्छेले आफ्नो गन्तव्य पहिल्याउन सकिरहेको हुँदैन। घर परिवारको जिम्मेवारी, आफ्नो भविष्यको चिन्ता युवा मनलाई अलि बढी हुँदो रहेछ। त्यही समय युवा मन प्रेमको सागरमा डुब्छ। प्रियमन, प्रेम समर्पणको आजको श्रृङ्खलामा एकजना मित्रको प्रेम कथा लिएर उदाएका छौँ। प्रेमका ती पीडादायी छालहरूमा छल्किनु भएको छ महाकाली नगरपालिका 1 चाँदनी कञ्चनपुरमा बसोबास गर्दै आउनुभएका मित्र जीवन प्रसाद भट्टजीको प्रेम समर्पण लिएर तपाईँकै घरागनीसम्म पुगेका छौँ। दर्पण पारीबाट सारथी राम अनि तपाईँकै सुख दुःखको साथी प्रेम समर्पणको सहयात्री कैलाश जोशी। प्रियमन, अब कार्यक्रम प्रेम समर्पणमा प्रेमका पानाहरू पल्टाउन चाहन्छौँ मित्र जीवन प्रसाद भट्टजीका। प्रियमन, के हो यो माया? सबै भन्छन् माया माया। सबै बुढापाकाहरू, सबै युवाहरू र सबै बालकहरू यही माया भनिरहन्छन्। के छ यस्तो यो दुई अक्षर मिलेर बनेको शब्दमा? मैले त खै केही पनि बुझ्न सकेन। त्यसैले केही यसका परिभाषा अर्थहरू केही भेटाउँछु कि भनेर गुगल सामाजिक सञ्जालतिर खोजे, तर खै कहिले केही भेटाउँछु त कहिले केही नै। तर सुन्छु माया हरेकको जीवनमा अमर रहन्छ। मलाई त खै के भाव कुन्नी, सबै भन्छन् मायामा पागल भए, तर यहाँ माया शब्दको बारेमा सोच्दा सोच्दै पागल भइसकेको थिएँ। हो, यो मायाको बारेमा आफ्नो उत्सुकता बढ्दा बढ्दै गयो, जसको फलस्वरूप म प्रेम जोडीहरूको पिछा गर्न थाले। यस विषयमा केही तथ्यहरू भेटाउँछु कि भनेर थुप्रै जोडीहरूको पिछा गरे। प्रियमन, तिनै पिछा गर्ने जोडीमध्ये एउटा जोडीको बारेमा प्रस्तुत गरेको छु, जुन हो जीवन रेखा। प्रियमन, जीवन एक युवा यस्तै 18 सालको होला, जुन कक्षा 11मा अध्ययन गर्ने गर्दछ। जीवनको घर चाँदनीमा रहेको छ। ऊ एक मेहनती, परिश्रमी, साथै कोमल मनको सुशील स्वभाव भएको मान्छे हो। र अर्कोतिर रेखा, रेखा पनि जीवन जस्तै कोमल स्वभाव भएकी केटी हुन्। उनको घर यही महेन्द्रनगरको भाँसीमा रहेछ। ऊ र उनी त्यही जीवनसँगै जीवनको कलेजमा पढ्ने एक विचित्र किसिमकी केटी हुन्। र यी दुवैको परिवारको बारेमा भन्दा दुवैका आमा बुबा लगायत एउटा भाइ रहेको छ। प्रियमन, तपाईहरूलाई बोर लाग्यो होला, तर यो एउटा यिनीहरूको सानो परिचय थियो। यिनीहरूको प्रेम लीला त अब सुरु हुन्छ।
मन दुवैजनाले एसएलसी पास गरी महेन्द्रनगरको एउटा विद्यालयमा भर्ना गरेका थिए। पढाइ लेखाइमा राम्रै मेहनती थिए र दुवै प्रथम हुने गर्दथे। जीवन केटाहरूको समूहमा प्रथम हुन्थ्यो भने रेखा केटीहरूको समूहमा प्रथम हुने गर्थिन्। यिनी दुवैजना कलेजका टपर भएकाले साथीहरूले पनि यिनीहरूको तारिफ गरिरहन्थे अनि जिस्काई पनि रहन्थे। कहिले जीवन तिम्रो पार्टनर रेखा भन्ने गर्दथे त कहिले रेखा तिम्रो पार्टनर जीवन भन्ने गर्दथे। तर उनीहरू एक आपसमा बढी जसो बोल्दैन्थे। तर साथीहरूले जिस्काउँदा माइन्ड पनि गर्दैन्थे। सायद त्यही नै थियो होला मायाको सुरुवात। साथीहरूले जिस्काउँदा नि नजिस्किने र एक आपसमा बोल्नलाई अति नै लजाउने। तर मैले त्यहाँ बुझ्न सकिनँ प्रियमन, यो सबै मलाई कसरी थाहा भयो भनेर अन्यलमा पर्दै हुनुहुन्छ भने नसोच्नुहोस्। म पनि त्यही विद्यालयमा अध्ययन गर्ने छात्र हुँ। म पनि उनीहरूसँगै अध्ययन गर्थे। ती दुवै मेरा घनिष्ठ मित्रहरू पनि हुन्। म कक्षाको अन्तिममा बसेर अरूका क्रियाकलापहरू हेरिरहन्थे। जीवन र रेखासँग म बढी समय बिताउँथे किनकि उनीहरू मेरा असल साथी थिए। प्रियमन, समय निरन्तर चलिरहन्छ हो। यसरी समय बित्दै जाँदा कलेजमा हाम्रो पढाइको कोर्स सकिएर हामीहरू परीक्षाको तयारीमा लागिरहेका थियौँ। यसरी परीक्षाको तयारी गर्ने क्रममा जीवन र रेखा अति नै एक आपसमा छलफल गर्ने गर्दथे। सँगै विद्यालय आउने त सँगै विद्यालयदेखि घर जाने गर्दथे। तर तिनीहरूको बीचको सम्बन्ध चाहिँ एउटा असल साथीको मात्र थियो। यसरी कलेजको यात्रामा उनीहरू एकदमै खुसी लाग्दथे। तर एक दिन मैले रेखाको कापी मागेको थिएँ। मलाई परीक्षामा पास हुन थियो, त्यसैले मैले रेखासँग कापी मागेको थिएँ। त्यसपछि मात्र थाहा पाएँ मैले रेखा जीवनप्रति आकर्षित रहेको कुरा। उनको कापीमा जीवनको नै नाम लेखेकी थिइन् बढी जसो। र मैले अर्को दिन रेखालाई सोधेको थिएँ। रेखाले जीवनलाई मन पराउने भन्ने कुरा गरिन्। अनि यो सन्देश जीवन कहाँ पुगाउन गएको थिएँ म। मैले रुममा पुग्दाखेरि जीवन गजल लेखिरहेको थाहा पाएँ र मैले हेरेँ उसको गजलको पहिलो शेर थियो, जब से मैंने तुमको देखा तब से बन गई हो मेरी रेखा।
जब से तुम्हें मैंने देखा सनम, जब से तुम्हें मैंने देखा सनम, मेरी आंखों में तुम, मेरी नींदों में तुम, मेरे ख्वाबों में तुम हो। जब से तुम्हें मैंने देखा सनम, जब से तुम्हें मैंने देखा सनम, मेरी आंखों में तुम, मेरी नींदों में तुम, मेरे ख्वाबों में तुम हो।
जब से तुम्हें मैंने जाना सनम,
मन। यसरी दुवैले एकअर्कालाई मन पराउँदा रहेछन् भन्ने कुरा बुझे। तर तिनीहरू एक आपसमा भन्न नसकिराखेको कुरा पनि थाहा पाए। त्यसपछि तिनीहरूका सन्देश चिठी पत्रहरू म एकअर्कालाई पुगाइदिन्थे। तिनीहरूको हुलाकी भएको थिएँ म र बिस्तारै मैले तिनीहरूको फोन नम्बर पनि साटासाट गरिसकेको थिएँ। तिनीहरू फोनमा भने कुरा गर्दथे, सबै मलाई सेयर गर्दथे। कलेजमा परीक्षा बिदा भइसकेको थियो, त्यसैले हामीहरूको भेट खासै हुँदैन थियो। तर फोनबाट सधैँ कुरा गरिरहन्थ्यौँ हामी। परीक्षा पनि सकिएको थियो। परीक्षा जीवन र रेखाको राम्रो गएको बताउनु भयो। त्यसपछिको बिदाको समयमा कहिले पार्कमा मिलिरहन्थ्यौँ भने कहिले बजारतिर त कहिले हामीहरू घुम्न जान्थ्यौँ साना साना टुरहरूमा। यसरी नै हामीहरूका ती दिनहरू यादगार हुँदै गइरहेका थिए। तर एक दिन जीवनले प्रेम प्रस्ताव राखेको थियो। त्यति लजाउने जीवनले प्रेम प्रस्ताव कसरी राख्यो भनेर म त छक्क परेको थिएँ। फेरि रेखाले केही नबोली जीवनको प्रस्तावको समय मागेकी थिइन् र दोस्रो दिन स्वीकार भइसकेको थियो। यसरी तिनीहरूको मायाको गठबन्धन हुँदै राखेको थियो। तर भनिन्छ नि, हरेक प्रेम गर्ने जोडीहरूको विरोधी पनि हुन्छ। मेरो भन्नुको मतलब थिएन र रेखाको प्रेमको विरोधी रेखाको भाइ थियो। उसको भाइले खै कसरी थाहा पाएछ त्यो मैले पनि बुझ्न सकेको थिएन। उसको भाइको नाम भीम थियो। भीम एकदमै रिसालु घमण्डी थियो। उसको आफ्नो समूह थियो। उसलाई सबैले भीम दादा भन्ने गर्दथे। यो सबै कुरा उसको भाइले थाहा पाएपछि रेखालाई बेसरी गाली गरेको थियो र जीवनलाई त हातपात नै गरेको थियो। तर दुःखको कुरा यो छ कि मैले आफ्नो घनिष्ठ मित्रहरूका लागि केही पनि गर्न सकेन, किनकि त्यति बेला म आफै सर्प खाएको बिरालो जस्तो थिएँ। रेखाको भाइले रेखालाई घर लगेको थियो। म जीवनलाई सन्त्वना दिइराखेको थिएँ। त्यही बेला जीवनले मलाई, साथी, यो प्रेम गर्नेहरूको सबै किन यस्तो बिजोग हुन्छ, आँखामा आँसु खसाली भन्दै थियो। मैले के गरेको छु र? मैले त हो, मेरो पनि मन हो, मन परेपछि मन पर्यो पर्यो र त भन्ने गर्थे। तिमीलाई मात्र देख्छु मेरो दृष्टि, तिमी छौ र त छन् यी आकाश धरती।
तिमीलाई मात्र देख्छ मेरो दृष्टि, तिमी छौ र छन् यी आकाश धरती। तिमीलाई मात्र देख्छ मेरो दृष्टि, तिमी छौ र छन् यी आकाश धरती। तिम्रो चाहमा म डुबे, तिमीलाई मात्र रोजे, फुलपात रङहरूमा तिमीलाई मात्र खोजे। थाहै भएन मलाई कहिले हराइसके, आफू आफू रहिन म तिम्रो भइसके, म तिम्रो भइसके, म तिम्रो भइसके, म तिम्रो भइसके। मनलाई सोधी हेरे, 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 तिमी कहाँ छौ? नयनमा खोजी हेरे, तिमी कहाँ छौ? जब धड्क्यो मुटु मेरो त्यही तिमीलाई भेटे, जब धड्क्यो मुटु मेरो त्यही तिमीलाई भेटे। आफू आफू रहिन म तिम्रो भइसके, म तिम्रो भइसके, म तिम्रो भइसके, सागरमा उक्ली खोजे, सागरमा डुबी खोजे, पवनलाई छोई सोधे, माटोलाई छामी सोधे, जलनमा तडपी खोजे, तिमी कहाँ छौ? ईश्वरलाई ढोगी सोधे, तिमी कहाँ छौ? जब चम्क्यो अन्तर्दृष्टि केही तिमीलाई देखे, जब चम्क्यो अन्तर्दृष्टि केही तिमीलाई देखे, आफू आफू रहिन। म तिम्रो भइसके, म तिम्रो भइसके, म तिम्रो भइसके, म तिम्रो भइसके। तिमीलाई मात्र देख्छ मेरो दृष्टि, तिमी छौ र छन् यी आकाश धरती। तिम्रो चाहमा म डुबे, तिमीलाई मात्र रोजे, फुलपात रङहरूमा तिमीलाई मात्र खोजे, थाहै भएन मलाई कहिले हराइसके, आफू आफू रहिन। म तिम्रो भइसके, म तिम्रो भइसके, म तिम्रो भइसके, म तिम्रो भइसके।
प्रियमन, मक्सिरको महिना थियो। मक्सिर 17 गते हाम्रो परीक्षाको प्रतिफल आएको थियो। रिजल्ट आउट भएको थियो। जीवनले सबभन्दा पहिला रेखाको रिजल्ट हेरेको थियो, त्यसपछि मात्र आफ्नो हेरेको थियो। दुवैजना प्रथम श्रेणीमा पास भएका थिए। खुसी लागेको थियो। तर झन खुसी तब भए जब जीवनले मलाई तिमी पनि क्लियर पास भएछौ साथी भनेको थियो। त्यति बेला त्यो सुन्दा त मलाई खुसीको कुनै सीमा थिएन, किनभने जिन्दगीमा पहिलोचोटि विषय नलागी पास भएको थिएँ। तर दुःख पनि लाग्दै थियो, किनकि यो सब मेरो प्यारा साथीहरूको सङ्गतले भएको थियो। तर मैले तिनीहरूको लागि केही पनि गर्न सकेको थिएन। जीवनले फोन लगायो, तर रेखाको फोन स्विच अफ भनेपछि निराश भएर बस्यो। अर्को दिन खुसी बाँड्न भनी हामी कलेज पुगेका थियौँ। त्यहाँ रेखा पनि आएकी रहेछन्। विद्यालय नै नजाने रेखा त्यो दिन भने कलेज आएकी थिइन्। जीवन र रेखा एक आपसमा धुरु धुरु रोएका थिए। म भने माछाको जस्तै टुप्लुक्क टुप्लुक्क आँखा देखाउँदै हेरिरहेको थिएँ। धेरै समयपछि भेट भएकाले रेखासँग हामी निकै बेरसम्म बसेर दुःखका कुरा गरी बिताइरहेका थियौँ। तर पछि भाइले गाली गर्छ भनेर रेखा हामीलाई बाई भन्दै गइन्। त्यहाँ जीवन बेसरी धुरु धुरु रुन थाल्यो। प्रियमन, इक्जामको रिजल्ट आउट भएपछि रेखाको राम्रो मार्क्स आएको देखेर फेरि उसको बुबाले कलेज पठाएको थियो। तर लग्ने र पुगाउने भने भीम गर्थ्यो। प्रियमन, यसरी जीवन र रेखा एक आपसमा कुरा गर्न पनि पाउँदैनथे। एक दिन जीवन र रेखाले कक्षा छोडेर बाहिर कुरा गर्न भनी गएका थिए। तिनीहरूको पिछा म कहिल्यै पनि छोड्दैनथे। जीवन र रेखा कुरा गर्न के बसेका थिए भीमले देखिहाल्यो। भीम बाहिरतिर घुम्दै आएको रहेछ र त्यत्तिकैमा रेखा र जीवनलाई देख्यो, जसको फलस्वरूप जीवन एक कैदी भएको थियो। भीमले जीवनलाई हानेर पुलिसलाई बोलाई जेलमा हालेको थियो। त्यो दिन हामीहरूको जीवनको नै अँध्यारो दिन थियो। रेखा त्यहाँ छटपटाइन्, रोइन्, कराइन् र बेहोसिएर उनी अस्पतालको बेडमा पुगिन्। पहिलोचोटि मेरो पनि आँखामा आँसु खसेको थियो। भीमको डरले त्यो दिनदेखि मैले नि रेखासँग बोल्न छोडेको थिएँ। तर एक दिन रेखा मेरो कोठामा आएकी थिइन् र हामी दुवै जीवनलाई भेट्न गएका थियौँ। रेखा जीवनसँग माफी माग्दै थिइन्। जीवन, जीवन, यो सब मैले गर्दा भएको हो, मलाई माफी देऊ भनेर कराउँदै थिइन्। अनि जीवनले पनि रेखालाई, रेखा तिमी के भन्दैछौ यस्तो, रेखा म तिमीलाई माया गर्छु रेखा भनेर बेसरी धुरु धुरु रुन थाल्यो। जीवनले त्यो दिन मेरो कठोर हृदयलाई नि नरम बनाइसकेको थियो। जीवन रुँदै रुँदै ठुलो स्वरले भन्दै थियो, Rekha, Rekha, I miss you lots, Rekha please मलाई नछोड, रेखा, रेखा तिमी मेरो जिन्दगी हौ, तिमी मेरो प्राण हौ, तिमी मेरो ज्यान हौ रेखा, तिमी मेरो भविष्यको रेखा हौ, रेखा, रेखा तिमी मेरो सर्वस्व जीवनको नै रेखा हौ भनेर जीवन कराउँदै रुँदै थियो। त्यत्तिकैमा रेखा रुँदै रुँदै आँसु कसाल्दै त्यहाँबाट दौडिएर घर गएकी थिइन्। र पनि मैले जुन माया भन्ने शब्दको अर्थ खोजिरहेको थिएँ त्यो जीवनले त्यही दिन स्पष्टीकरण गराएको थियो, तर पूर्ण रूपमा बुझेको थिएन। जीवनलाई म भेट गरिरहन्थे, जीवन रुँदै बसिरहेको हुन्थ्यो। न दिनमा भोक थियो न रातमा निद्रा थियो। जीवनमा केवल थियो त रेखा मात्र। ऊ जेलमा बसेर मात्र जीवन रेखा जीवन रेखा लेखिरहन्थ्यो। पागल भएको थियो, घायलै भएको थियो, उसको पढाइ नै बर्बादिएको थियो। अनि रेखा उतातिर पागल जस्तै भइरहन्थिन्। उनी शारीरिक रूपमा मात्र कलेज हुन्थिन् र मानसिक रूपमा भने जीवनसँगैका सपना देखिरहन्थिन्। तर जे भए नि उनले आफ्नो पढाइमा भने कुनै बाधा पुर्याएकी थिएनन्। प्रियमन, हाम्रो परीक्षा भयो, समय बित्दै गयो, वर्ष बदलिँदै गयो, महिना बदलिँदै गए, दिनहरू सबै बदलिँदै गए। ती कुराहरू कहिले पनि बदलिएनन्। जे छ त्यही रहिरह्यो, जहाँ छन् त्यही रह्यो। इक्जामको रिजल्ट आउट पनि भएको थियो। प्रियमन, म सम्पूर्ण विषयमा फेल भएको थिएँ, तर रेखा भने 90% लिएर पास भएकी थिइन् र त्यो खबर रेखाले सबैभन्दा पहिला जीवनलाई बताएकी थिइन्। जीवन अति खुसी भएको थियो, तर रेखा भने कति पनि खुसी थिएनन्, रुँदै थिइन्। किनकि रेखा सोच्थिन् उसको कारणले जीवनले आफ्नो पढाइको क्रिया गर्नु पर्थ्यो, त्यसैले केही नबोली घर गएकी थिइन्। उनको त्यो उपलब्धिले उनलाई एकदमै चर्चित बनाएको थियो। उनी त्यो प्रतिफलको कारणले न्युज, टिभी, न्युज पेपर आदिमा समेत प्रशंसाकी पात्र भइसकेकी थिइन्। तर उनलाई यसको कुनै महसुस भएको थिएन, किनकि उनी प्रत्येक क्षण हर पल जीवनको यादमा आफूलाई गुमाइरहेकी हुन्थिन्। प्रियमन, अनि जेलमा जीवन प्रमोद खरेलको गीत म त हरपल हुन्छु तिम्रो यादमा, म त पागल हुन्छु तिम्रै यादमा भनेर गाइरहन्थे।
म त हर पल हुन्छु तिम्रो यादमा, म त पागल हुन्छु तिम्रो यादमा। म त हर पल हुन्छु तिम्रो यादमा, म त पागल हुन्छु तिम्रो यादमा। मनै थामिँदैन तिम्रो सम्झनाले, मनै थामिँदैन तिम्रो सम्झनाले। म त पल पल रुन्छु तिम्रो यादमा, म त पल पल रुन्छु तिम्रो यादमा। सपनाको झुपडी थियो खरानी भइजाल्यो आज। हो सपनाको झुपडी थियो खरानी भइजाल्यो आज। मैले माया बिसाउने चौतारी नै ढाल्यो आज। मैले माया बिसाउने चौतारी नै ढाल्यो आज। मेरो धड्कन चल्छ तिम्रो यादमा, सधैँ मुटु जल्छ तिम्रो यादमा। कुनै रात निद छैन तिमीसँग छुटेपछि। हो कुनै रात निद छैन तिमीसँग छुटेपछि। बोझ लाग्न थाल्यो जीवन बाँच्ने आधार टुटेपछि। बोझ लाग्न थाल्यो जीवन बाँच्ने आधार टुटेपछि। फुल जस्तै झर्छु म तिम्रो यादमा, सायद अब मर्छु म तिम्रो।
प्रियमन, यसरी नै जीवन र रेखा आफ्ना दिनहरू गुजारिराखेका हुन्थे। प्रत्येक दिन रेखाको घरमा बिहेका लागि केटा हेर्न आउँथे, तर रेखा कसैलाई पनि स्वीकार गर्दैनथिन्। उनका लागि काठमाडौँ जस्ता ठूला ठूला सहरदेखि माग्न आउँथे, तर रेखा नहेरिकन रिजेक्ट गरिदिन्थे। ती दुवै जीवन र रेखा एकअर्काका लागि कुरिरहेका थिए, तर केही गर्न सक्दैनथे। एक दिन मलाई साह्रै नै रिस उठ्यो। म भीमको घरमा गएँ अनि भीमको गालामा हानेर किन तैँले जीवनलाई जेलमा हालिस्, के गल्ती गरेको थियो र उसले चोखो माया त गरेको थियो भनेर जोर जोरले भन्न थाले। उस दिन भीम र मेरो झगडा हुन्थ्यो, तर त्यत्तिकैमा उसका आमा बुबाले रोकिहाले। भीम बाहेक उसको घरमा सबै सहमत थिए, तर भीमलाई माया भन्ने शब्द सुन्दा पनि रिसले तात्तिन्थ्यो। तर किन रहेछ त्यो मैले जान्न खोजेको थिएँ। तर भीमले मलाई सबै उसको अतीत बताएको थियो। भीम पनि एउटा केटीलाई मन पराउँदो रहेछ, अति नै माया गर्ने रहेछ, तर त्यो चोखो नभई स्वार्थी माया परेछ। त्यसैले उसलाई दादा बन्नु परेको सबैले बताउँछन्। त्यसपछि मैले भीमलाई जेलमा लगेर जीवनको अवस्था देखाएपछि उसको पनि मन पग्लिएछ र उसले केस फिर्ता गरेर जीवनलाई आफ्नो घर लग्यो र रेखासँग मिलाएर माफी माग्यो र त्यसपछि जीवनले आफ्नो पढाइलाई निरन्तरता दियो। रेखाले एक साल जीवनको लागि रोकेकी थिइन्, पछि हामीसँगै पढ्न थाल्यो र उनीहरूको विवाह हुने निश्चित भइसकेको थियो। प्रियमन, अन्तिममा गएर पूर्ण रूपमा जीवन र रेखाको प्रेम कथाबाट थाहा भयो कि प्रेम भन्नु नै दुई आत्माको मिलन रहेछ र मनको बन्धन रहेछ। यसलाई न कसैले देख्न सक्ने, न कसैले छेक्न सक्ने, न कसैले टेक्न सक्ने, यो स्वयंमा निर्भर रहँदो रहेछ। प्रेमले भविष्य बनाउँदो रहेछ। यो माया प्रेम अनमोल अनि अनगिन्ती रहेछ। त्यसैले भविष्यको रेखा बनाउँदो रहेछ, पुरै जीवनको नै रेखा बनाउँदो रहेछ यो माया प्रेमले। प्रियमन, यो माया प्रेमले।
हो तुमको ये शादी तुम्हारी, मुबारक हो तुमको ये शादी तुम्हारी, सदा खुश रहो तुम, दुआ है हमारी। तुम्हारे कदम चूमे ये दुनिया सारी, तुम्हारे कदम चूमे ये दुनिया सारी, सदा खुश रहो तुम, दुआ है हमारी। मुबारक हो तुमको ये शादी तुम्हारी, सदा खुश रहो तुम, दुआ है हमारी। तुम्हारे लिए है बहारों के मौसम, न आए कभी जिंदगी में कोई गम। हमारा है क्या यार, हम हैं दीवाने, हमारी तड़प तो कोई भी न जाने। मिले ना तुम्हें इश्क में बेकरारी, मिले ना तुम्हें इश्क में बेकरारी, सदा खुश रहो तुम, दुआ है हमारी। मुबारक हो तुमको ये शादी तुम्हारी, सदा खुश रहो तुम, दुआ है हमारी।
प्रियमन, यो प्रेम कथा सुन्दै हुनुहुन्थ्यो महाकाली नगरपालिका 1 चाँदनी कञ्चनपुरमा बसोबास गर्दै आउनुभएका मित्र जीवन प्रसाद भट्टजीको। जीवनजी, कार्यक्रम प्रेम समर्पणमा आफ्नो प्रेम कथा प्रेषित गर्नुभयो, साधुवादका शब्दहरू व्यक्त गर्न चाहन्छौँ। प्रियमन, आजको प्रेम समर्पणमा प्रेमका पानाहरू पल्टाउँदा पल्टाउँदै 9:15 बजेदेखि सहयात्राले 10 बजेको अन्तरालमा धकेलिसकेको छ। प्रियमन, यतिन्जेलसम्म कार्यक्रम प्रेम समर्पण सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अनि मेरो यो आवाजलाई तपाईँकै गाउँ बस्तीसम्म पुगाउन सहयोग गर्नुहुने दर्पण पारीबाट सारथी रामजीप्रति विशेष विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छौँ। प्रियमन, तपाईँलाई आजको प्रस्तुति कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया पनि दिनुहोला। प्रियमन, साथै तपाईँ पनि कार्यक्रम प्रेम समर्पणमा सहभागिता जनाउन चाहनुहुन्छ भने आफ्ना मनका पीडाहरू, आफ्ना मनका चोटहरू अन्तर हृदयभित्र लुकाएर राख्नु भएको आफ्नो कथा कार्यक्रम प्रेम समर्पण मार्फत लाखौं श्रोता माझ पुगाउन चाहनुहुन्छ भने पत्र प्रेषित गर्न थोरै कष्ट गरिदिनुहोला। पत्र प्रेषित गर्नका लागि ठेगाना अवगत गराउन चाहन्छौँ। कार्यक्रम प्रेम समर्पण, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, भिन्नपा 18, एयरपोर्ट रोड, जानकी टोल। हस्त प्रियमन, तपाईँको सुन्दर सपनी र मिठो निदरीको कामना गर्दै अर्को शनिबारसम्मका लागि तपाईँकै सुख दुःखको साथी, प्रेम समर्पणको सहयात्री कैलाश जोशी पनि ओझेल पर्छु। शुभरात्रि, शुभ सपनी, शुभ साता।
सदा खुश रहो तुम, दुआ है हमारी। मुबारक हो तुमको ये शादी तुम्हारी, सदा खुश रहो तुम, दुआ है हमारी।